नेपाल क्रिकेट सङ्घले यो त्रिवि अन्तर्राष्ट्रिय क्रिकेट मैदान यो बर्खा समयमा हामीले यहाँ निर्माण कार्यहरू गरिरहेका छौँ। यो कीर्तिपुर क्रिकेट मैदानमा हामीले अब आगामी सिजनको लागि चाहिँ यहाँ रहेका जो हाम्रो क्रिकेट ग्राउन्डभित्र रहेको पिच, यो निकै लामो समयदेखि रहेको पुरानो पिचलाई चाहिँ हामीले यो वर्ष यसको कम्प्लिटली हामीले यहाँ नयाँ माटोहरू राखेर, हामीले एक्सपर्ट क्युरेटर राखेर यो पिच नितान्त नयाँ पिच भएको छ। र यसमा अब हामी यो सिजनमा चाहिँ हामी अब करिब एक महिनामा यो पिच खेल्न योग्य हुन्छ। दोस्रो काम भनेको हामीले नेपाल क्रिकेट सङ्घले चाहिँ एक्जिस्टिङ रहेको फेन्सिङलाई बढाएर करिब हामीले केही फिट बढाएर हामीले चाहिँ फेन्सिङ पनि पछाडि धकेलेका छौँ, जसले गर्दा क्रिकेटको हाम्रो यो टियुको बाउन्ड्री पनि अलिकति ठुलो हुने हामीले अपेक्षा गरेका छौँ। र त्यस मात्र नभएर हामी दर्शक दीर्घामा पनि हामीले केही सेगमेन्टहरू हामीले चाहिँ तारबार गरेका छौँ, जसले गर्दा चाहिँ क्राउडहरूको प्रोटेक्सनलाई ह्यान्डल गर्नको लागि सजिलो हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। र यो हामीले देखिरहेको यो साइड स्क्रिन, एक्जिस्टिङ साइड स्क्रिनलाई चाहिँ हामीले थोरै पछाडि धकेलेर ठुलो स्पेस, अहिले हाम्रो ठुलो स्पेस खाइराखेको छ, यसलाई चाहिँ मिनिमाइज गर्नको लागि सङ्घले अलिकति व्यवस्थित तरिकाले चाहिँ यसलाई अहिले भएकोभन्दा पछाडि लगेर यसलाई चाहिँ फोल्डिङवाला साइड स्क्रिन बनाउने हामीले काम पनि गरिरहेका छौँ। सङ्घले नेपाली राष्ट्रिय क्रिकेट टिमले नियमित अभ्यास गर्दै आइरहेको प्र्याक्टिस टर्फ विकेट बाहिर जुन नेटमा प्र्याक्टिस गर्ने गरेको थियो, त्यो पनि सफिसियन्ट नभएर अहिले सङ्घले त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ 5वटा नयाँ टर्फ विकेट निर्माण कार्यको अन्तिम चरणमा पुर्याएको छ। त्यो मात्र नभएर बिसाइड फेरि हामी सङ्घले त्यसमा दुईवटा पिच पनि थप्ने कुरा भएको छ। र हामीसँग रहेको एउटा मात्र इन्डोर, जो इन्डोरलाई पनि हामीले व्यवस्थित गरेर अलिकति त्यसलाई जीर्ण रहेको इन्डोरलाई चाहिँ हामी अझै व्यवस्थित बनाएर योपालि चाहिँ धेरै मेहनत गरेर यो इन्डोर पनि लाइटिङदेखि लिएर इन्डोरमा भएको लाइटिङ, त्यति मात्र नभएर इन्डोरको हामीले अलिकति लाइटिङको कुरा माथिबाट आउने जुन लाइटहरू छ, बेलुका खेल्नको लागि चाहिँ लाइटहरू राखेर सबै चिजहरू हामीले व्यवस्थित गरेका छौँ। र इन्डोर पनि हामीले अब यो सिजनबाट व्यवस्थित तरिकाले, पहिला पनि इन्डोरमा अभ्यास भइराखेको थियो, अझ फेरि व्यवस्थित गरेर इन्डोरलाई पनि मेन्टेन गरेका छौँ र यो इन्डोरमा अब बढीभन्दा बढी खेलाडीहरूले चाहिँ अभ्यास गर्न सक्नेछन्। र त्यो तथापि त्यसबाहेक हामीले खेलकुद परिषद, राष्ट्रिय खेलकुद परिषदले पनि यो वर्ष नै जुन इलेक्ट्रिक डिजिटल स्कोर बोर्ड भनेर टेन्डरमा आह्वान गरे तापनि यो कामको निर्माण चरणको अन्तिम तयारीमा पुगिरहेको छ, जहाँ हामीले दुई तले सानो बिल्डिङ र त्यहाँ चाँडै नै स्कोर बोर्ड, डिजिटल स्कोर बोर्ड लाग्ने काम पनि भइराखेको छ। र यसबाहेक अन्य हामीले नेपाली राष्ट्रिय क्रिकेट टिमले अभ्यास गरिरहेको जुन नियमित गर्दै आएको जिमलाई पनि हामीले केही एक्सपान्सन गरेर यसलाई पनि व्यवस्थित गर्ने काम हामी गरिरहेका छौँ। र यसको पनि त्यहाँभित्र रहेका सानो सानो बाथरुमहरू, तपाईँको चाहिँ सावरहरू, यो सबै कुराहरूलाई चाहिँ व्यवस्थित गर्ने काम सङ्घले गरिरहेको छ। र अब यो सबै निर्माण कार्यहरू करिब एक महिनाभित्र चाहिँ यसले पूर्णता पाउनेछ र त्यसपछि हामी सङ्घको क्यालेन्डर अनुसार नियमित हामी फेरि चाहिँ क्रिकेट एक्टिभिटिजमा लाग्नेछौँ।
यो जस्तो पहिलाको पुरानो माटो चाहिँ अब पुरानो जस घाँस पिचको माटो फेऱ्यौँ हामीले, 4-5 इन्ची जति पुरानो माटो निकालेर हामीले नयाँ माटो फेऱ्यौँ। त्यहाँपछि रोल सोल लगायौँ, रोल लगाएर हामीले घाँस रोप्यौँ, ग्रासिङ गऱ्यौँ। ग्रासिङ भएर घाँस कभर भइसकेपछि चाहिँ हामीले लास्ट लेयर टपड्रेसिङ गऱ्यौँ। टपड्रेसिङ गरिसकेपछि सिद्धिसक्यो यसको काम। अब एक महिनापछि चाहिँ यसो खेल्नलाई रेडी तयारी हुन्छ चाहिँ। आउटफिल्डमा अब जस्तो ठाउँ ठाउँमा खाल्टाखुल्टी भएको ठाउँमा चाहिँ बालासाला हालेर लेभलिङ गरेर मिलाइरहेछौँ हामीले। अब जस्तो बाहिर भयो, बाहिर चाहिँ घाँस सास काटेर सरसफाइहरू, जस्तो अब लामो घाँसहरू काटेर मिसिनले काटेर सरसफाइ भइरहेछ।